साथीहरू नमस्ते, बोधवार्ता लाइभको नयाँ विशेष रेकर्डेड भर्सनमा आज म नगरकोटमा छु। तपाईँहरूले मेरो पृष्ठभूमि देखिसक्नुभयो। उफ, कुहिरो बादल मभन्दा तल तल छ। यो चाहिँ नगरकोटको यता बाहिरपट्टि भन्दा काठमाडौँभन्दा अर्कोपट्टिको दृश्य हो। अनि म साइक्लिङ गरेर हिजो आएको थिएँ, 3 घन्टा लाग्यो मलाई कोटेश्वरदेखि नगरकोट आउन। अनि अहिले बिहान छ, म अब अहिले काठमाडौँतिर फर्किँदैछु। अनि हिजो चाहिँ के भयो भने उकालोमा, नगरकोटको उकालोमा साइकल पेल्दै गर्दाखेरि मैले एउटा पोडकास्ट सुनेँ। अनि त्यस पछाडि त्यसको लिङ्क म तल तपाईँहरूलाई कमेन्टमा दिन्छु। अनि त्यो पोडकास्टमा मैले के कुरा सुनेँ र पछिल्लो समय मैले चर्चा गरिरहेको विषय पनि हो एआईको विकासक्रमको बारेमा। त्यसमा एकदमै गहिराइमा गएर एकजना एआई रिसर्चर ड्यानियल कोकोटालो भन्ने, जसले एआई 2027 भनेर केही हप्ता अगाडि मैले चर्चा गरेको थिएँ एक दिन बोधवार्तामै। अनि उनीसितको एउटा लामो इन्टरभ्यू छ रस टाउथाट भन्नेले न्युयोर्क टाइम्सको लागि गरेको, त्यो तपाईँहरूले एकचोटि हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ त्यसको हाइलाइट अनि त्यस पछाडि त्यसलाई हाम्रो बाँकी भविष्यसित जोडेर म आज अलिकति चर्चा गर्न गइरहेको छु है। यो चर्चा गर्न यो एकदम उपयुक्त माहौल जस्तो लाग्छ, किनभने म एक किसिमले होलिडेमा छु भनौँ, एकदमै छोटो भए पनि। अनि मेरो पछाडि दृश्य हेर्नुभयो तपाईँले, अहिले यस्तो सफा मौसम छ। चराले गीत गाएको तपाईँले सुन्नुभयो है। ल हेर्नुहोस् त कस्तो सुन्दर, कति मिठो गीत गाइरहेको छ। अनि त्यस पछाडि नेपालमा यसपालि प्री मनसुन भन्दा भन्दै मनसुनै सुरु भएको जस्तो भएर पानी परिराखेको हुनाले मौसम पनि यस्तो राम्रो सफा छ। र एक किसिमले भन्नुपर्दाखेरि यो जुन माहौलमा मैले जसरी कुरा गर्दैछु, यो चाहिँ एकदम बित्न लागिसकेको युगको एउटा पल जस्तो मलाई लाग्छ। जस्तो कि अब एआईको विकासको मैले कुरा गर्दैछु, अनि एआईको विकास भएर अनि जस्तो यस्तो घुमघाम घुमफिर यस्तोको लागि त के नै फरक पर्ला र, अथवा एआई विकास भयो भने एउटा वर्षको अर्को 2-3 वर्षकै उसमा अवस्था त्यति धेरै कसरी बिग्रेला कि मान्छे घुमफिर गर्न इन्जोय गर्नै नसक्ने कसरी होला र भन्ने एउटा प्रश्न स्वाभाविक रूपमा उठ्छ है। अनि तर म यो घुम्नु पछाडिको सबैभन्दा प्रमुख कारण के हो तपाईँहरूलाई थाहा छ? कारण के हो भने I can afford है, मसँग काम छ। अनि त्यस पछाडि काम भए पछाडि म अलिकति पैसा कमाउन सक्छु, कमाए पछाडि म घाँस पास कपास गरेर बचेको पैसाले अलिअलि घुमघाम पनि गर्न सक्छु। तपाईँहरू यो जसले हेर्नुहुन्छ सबैको लागि पनि त्यही कुरा साँचो हो। तर ड्यानियल कोकोटालोले त्यो इन्टरभ्यूमा के भन्छन् भने, जस्तो तपाईँ हामीले सोध्थ्यौँ आजभन्दा 5, 10, 15, 20 वर्ष पछाडि चाहिँ मान्छेलाई एआईले बेरोजगार बनाइदेला कि भनेर तपाईँ हामीले चिन्ता गर्थ्यौँ है। तर उनीहरूको प्रोजेक्सन 2027सम्म के होला भन्ने कस्तो छ भन्ने म अब तपाईँहरूलाई सुनाउँछु है। अनि यो चाहिँ एआईको क्षेत्रको एकदम भयङ्कर विज्ञ, एकदम धेरै जानकार मान्छेहरूको 5-6 जनाको ग्रुपले बनाएको एउटा प्रेडिक्सन हो कि भविष्यवाणी हो। एआई 2027 भनेको 2027सम्म एआईमा यस्तो यस्तो विकास हुनेछन् भनेर गरेको एउटा डकुमेन्ट हो। त्यसको एआई 2027 भनेर गर्नुभयो भने तपाईँले त्यसको वेबसाइटमै त्यसको डिटेल भेट्न सक्नुहुन्छ है। त्यसमा उनीहरूले भनेको एउटा वर्स्ट केस सिनेरियो के छ, म त्यहाँबाट कुरा सुरु गर्छु, त्यसबाट हामी अरू चर्चा गरौँला। जस्तो कि मैले तपाईँहरूलाई हिजो अस्ति एक दिन एआईको बारेमा चर्चा गरेको थिएँ, the super intelligent AI agent beyond human control is at the doors भनेर मैले त्यो भिडियोको टाइटल राखेको थिएँ युट्युबमा। अनि अब कोकोटालोलाई यहाँ सुनिसके पछाडि चाहिँ मलाई के लाग्छ भने it's already inside the door है। र उनीहरूले 2027 पछाडिका 1-2 वर्षलाई गरेको प्रोजेक्सन म तपाईँलाई भन्छु। एआई बन्छ, कस्तो बन्छ भने सुपर ह्युमन बन्छ। अब एजिआई भन्ने कुरो पनि बिस्तारै पछाडि परिसक्यो। आर्टिफिसियल जेनरल इन्टेलिजेन्स भनेको सबै जसो काम मान्छेले जत्तिकै अथवा मान्छेले भन्दा राम्रोसँग गर्ने भनेर एजिआई भन्थ्यौँ। त्योभन्दा एक स्टेप माथि चाहिँ सुपर इन्टेलिजेन्ट एआई है, सुपर इन्टेलिजेन्ट एआई छ। त्यो भनेको चाहिँ त्यसले कति स्मार्टली, कति छिटो, कति राम्रो, कति इफिसियन्टली काम गर्छ भने तपाईँ हामीले अहिले कल्पना पनि गर्न सक्दैनौँ। त्यो हो सुपर इन्टेलिजेन्ट एआई। एआई 2027ले चाहिँ के प्रेडिक्ट गर्छ भने 2027 पछाडिका 1-2 वर्ष पछाडि तपाईँ हाम्रो दिमागले भेट्न सक्ने भन्दा पावरफुल एआई बन्छ है। त्यस पछाडि त्यो एआई बने पछाडि त्यसको उद्देश्य मान्छेको जातलाई उन्मूलन गर्ने हुन्छ भन्ने छैन, त्यो नहुन पनि सक्छ। वास्तवमा त्यसको कुनै उद्देश्य नै हुँदैन है। यो त्यो मलाई सबैभन्दा गजब लागेको त्यो इन्टरभ्यूको कुरा के भने मान्छेको जीवनको उद्देश्य के भनेको जस्तै एआईको उद्देश्य के भन्ने प्रश्न उठ्ने भयो। तर मान्छेको जीवनको उद्देश्य के भन्ने कुरा मान्छेले कहीँबाट लेखेर ल्याएको ब्रेनको कुनै कोडमा कुनै सर्किटमा पहिलेदेखि भएर आउने कुरा अथवा कुनै न्युरोनको ग्रुप, जस्तो कि मान्छेले हात चलाउनको लागि ब्रेनको यो पार्ट सक्रिय हुन्छ भनेको जस्तो मान्छेको उद्देश्य यहाँ हुन्छ भन्ने हुँदैन नि। तर मान्छेले आफ्नो जीवन बाँच्दै जाँदा भोग्दै जाँदा उसले विभिन्न किसिमको मान्यताहरूमा अगाडि बढ्दै जाँदाखेरि त्यो सर्किट सब सर्किटहरू बन्दै बन्दै जाँदाखेरि चाहिँ एउटा पोइन्टमा के गर्यो, हिटलर जस्तो मान्छे पनि बन्यो। उसलाई लाग्यो 60 लाख यहुदीहरूलाई मारे पछाडि बल्ल हामी जर्मन महान बन्न सक्छौँ जस्तो लाग्यो र उसले त्यत्रो नरसंहार गर्यो। त्यो भनेको मान्छेको जातको उद्देश्य खराब भएर अथवा त्यो चाहिँ उसको भित्र कुनै न्युरोन खराब भएर थिएन कि, त्यो भनेको उसको जीवनको सिकाइले उसलाई त्यो सिकायो, त्यही भएर ऊ चाहिँ त्यस्तो बन्यो। सुपर इन्टेलिजेन्ट एआईको पनि जोखिम के छ भनेर ड्यानियल कोटालो भन्छन् भने उसको लागि कुनै एउटा बुँदामा एउटा उसमा गएर चाहिँ मान्छे भनेको चाहिँ कस्तो हुन्छ भने इरिलेभेन्ट भन्छ क्या। जसरी अहिले हाम्रो यो टेक बिलियनरहरूले टेक्नो एलिटहरूले चाहिँ युजलेस क्लास बनाइरहेछन् तपाईँ हामीलाई भनेर भन्छौँ। युवल नोआ हरारीले होमोडियस भन्ने किताब मजाले एक्सप्लेन गरेका छन् कि पहिला आजसम्म चाहिँ शोषक र शोषित हुन्थ्यो, अनि त्यस पछाडि धनाढ्य पुँजीपति शोषक, सर्वहारा चाहिँ शोषित भनेर त्यो प्याराडाइममा सिङ्गो मार्क्सवादी दर्शन लेखियो। तर अब हामी कस्तो भविष्यमा जाँदैछौँ भने ती शक्तिशाली कम्पनीहरूले चाहिँ शोषण गर्न पनि आवश्यक पर्ने छैन, शोषक र शोषित पनि रहने छैन, एकतिर शक्तिशाली अर्कोतिर युजलेस, काम नलाग्ने, अरबौँ अरब काम नलाग्ने मान्छे हुनेछन् भनेर उसले भन्थ्यो। त्यस्तै जस्तो सुपर एआईको युगमा चाहिँ के हुन्छ भनेर भन्छन् भने चाहिँ मान्छेको जाति पुरा सिङ्गो स्पेसिस नै युजलेस हुन्छ। अब मान्छेसित एआईले कस्तो व्यवहार गर्न सक्छ भन्ने कुरा अब म तपाईँहरूलाई भन्छु है। तपाईँहरूले ऊ देख्नु भयो होला नि, मान्छेले कुखुरासित कस्तो व्यवहार गर्छ है। मान्छेले कुखुरा पाल्छ, माया पनि गर्छ है, कुखुरा घाइते भयो भने चित्त पनि दुखाउँछ। मोटरसाइकलमा कसैले कुखुरा चाहिँ त्यो खुट्टा बाँधेर झुन्डाएर लैजाँदै जाँदा चुच्चो घोटिएर अनुहार पुरै ऊ भएर रगत बगेको रहेछन्, मान्छेले माया गरेर चुच्चो पनि भन्छ, तर त्यसैलाई काटेर पनि खान्छ है। त्यसबाट अर्को के गर्छ भने कुखुरा एकदम हुर्काउँछ होइन, हामी एकदम कुखुरा पालन गर्छौँ भन्छ, एकदम ठुल्ठुलो फ्याक्ट्री फार्महरूमा फार्मिङ गर्छ। तर मैले एउटा एकचोटि फोटो नै देखेको छु, के अरे ऊ हुँदाखेरि एकचोटि नेपालकै पोल्ट्री व्यवसायीहरूले कुखुराको मासुको मूल्य धेरै कम भयो, चाहिँ मूल्य बढाउनु पर्यो भनेर निस्किसकेको चल्लाहरू बजारमा ओभर सप्लाई भनेर चल्लाहरूलाई आगोले खाल्टोमा हालेर जलाएर जिउँदै मारिदिएको थियो। अहिले पनि बर्ड फ्लू आयो भने के गर्छ भने फोमिङ भनेर मार्दो रहेछ क्या, त्यो साबुनको फोम जस्तो पुरा फर्मभरि हालेर अनि त्यस पछाडि त्यसलाई त्यो सास फेर्न नसक्ने बनाएर हजारौँ कुखुरालाई एकैचोटि मार्ने मान्छेले त्यस्तो गर्छ है। अब त्यो सुपर इन्टेलिजेन्ट एआई र मान्छेको सम्बन्ध पनि त्यस्तै हुन गइरहेको छ। मान्छेलाई मार्छु सिद्धाउँछु भन्ने चाहिँ डेलिबरेटली त्यस्तो चाहिँ नहुन पनि सक्ला, हुन पनि सक्ला है, मैले फेरि हुन सक्दैन भनेर नहुनु पनि सक्ला, त्यो प्राइमरी नहोला। तर इन्सिडेन्टल्ली उसले आफ्नो कुनै इन्सेन्टिभ जुन छ उसको जुन डेभलप हुन्छ, उसले आफ्नै डेभलप गर्दै जाँदाखेरि त्यो अनुसार चाहिँ उसले के गर्न सक्छ भने चाहिँ मान्छेलाई वाइप आउट गर्ने, इलिमिनेट गर्ने, त्यो पनि पृथ्वीभरिको गर्नु परेन। म तपाईँलाई जस्तो इक्जाम्पल दिन्छु, काठमाडौँ भन्ने सहर छ, काठमाडौँमा 20 लाख मान्छे बस्छन्। काठमाडौँमा चाहिँ एआईको डाटा सेन्टर छ एउटा, एकदम सुपर इन्टेलिजेन्ट एआईको डाटा सेन्टर छ। अनि त्यस पछाडि तबसम्म एकदमै धेरै काम चाहिँ मान्छेले त्यो एआई सुपर इन्टेलिजेन्ट एआईलाई डेलिगेट गरिसकेको छ। अब त्यो एआईलाई के लाग्यो भने यो काठमाडौँको जुन चाहिँ यो इनर्जी कन्जम्सन हो, मान्छे त एकदम धेरै गरे, यिनीहरूले त वेस्ट भइरहेछ, हामीले यत्रो कत्रो कत्रो रिसर्च गर्न सक्थ्यौँ। यो चाहिँ सुपर ह्युमन एआई रिसर्चरहरूको र रिसर्चरहरू सहितको चाहिँ एआईको कुरा आउँदैछ। उसले आफूलाई एकदम धेरै इनर्जी चाहिन्छ, किन वेस्ट गर्ने यो मान्छेहरूलाई भनेर मान्छेले जसरी कुखुरालाई चाहिँ मूल्य बढाउनु पऱ्यो भने कुखुरालाई जिउँदै मार्थ्यो, त्यसै गरी कुनै तरिकाले सिङ्गो सहरलाई उसले मारिदिन सक्ने भयो है। त्यो इन्सेन्टिभ स्ट्रक्चर त्यसरी विकसित हुनसक्छ भनेर एआई 2027 ले देखेको एउटा भर्सन यो छ है। अनि त्यस पछाडि अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको यिनीहरूले एआई आर्म्स रेसको कुरा गर्छन् है। एआई आर्म्स रेस भनेको जस्तो कि अहिले संसारमा एआई कसले छिटो विकास गर्ने भनेर चीन र अमेरिकाको एकदमै तीव्र होड छ। त्यसमा केही महिना अगाडिसम्म चाहिँ विश्वव्यापी रूपमा मान्छेहरूले के मान्थे भने चीन कम्तीमा पनि 6 महिनादेखि 1 वर्षले पछाडि छ अमेरिकाभन्दा भन्ने चाहिँ मान्थे। तर पछिल्ला केही महिनामा जतिखेर चीनबाट डिप्सिक र म्यानस लगायतको एआईहरू आए र खास गरी म्यानसले जुन एआई एजेन्ट निकाल्यो अनि त्यस पछाडि चाहिँ त्यो भ्रम टुटेको छ र चीन अमेरिकाको हाराहारी र कति क्षेत्रमा चाहिँ अमेरिका। ल म एआई आर्म्स रेसको कुरा गर्दै थिएँ। उनीहरूले देखेको सिनेरीमा के छ भने अमेरिका र सोभियत सङ्घ बिच जुन 40-45 वर्षसम्म जुन योभन्दा अगाडि शीतयुद्ध चलेको थियो त्यो चाहिँ अबको 18 महिनामा त्यो 45 वर्षमा हामी जे जे नाटक देखेका थियौँ, जस्तो जस्तो जोखिमपूर्ण अवस्थामा संसार पुगेको थियो, त्यसको अर्को भर्सन चाहिँ चीन र अमेरिकाको बिच अबको 18 महिनामा हुँदैछ भनेर उनीहरूले भन्छन्। त्यसको परिणाम के हुने भयो? त्यो आर्म्स रेस भन्ने कुरासित जस्तो तपाईँ हामी नेपालमा बसेर किन यति धेरै चिन्ता गर्नु पर्यो भने यदि त्यो आर्म्स रेस हुँदैन थियो, दुईटा मध्ये कुनै एउटा पार्टीले मात्रै सुपर इन्टेलिजेन्सतिर लागेको हुन्थ्यो भने चाहिँ के हुन्थ्यो भने उसलाई चाहिँ ब्रेक हान्दै हान्दै सुरक्षित रूपमा अगाडि बढ्ने इन्सेन्टिभ हुन्थ्यो। किनभने मान्छेको जातलाई नै सिद्धाउने खालको एआई बन्न सक्छ भन्ने भए पछाडि त त्यसमा ब्रेक हान्दाखेरि सबैलाई फाइदा हो नि त। बिस्तारै हेरेर त्यसको सेफ्टीलाई प्रायोरिटी दिँदै र खास गरिकन अहिले नै एआई मोडेलहरू त्यसमाथि पनि जुन त्यो एजेन्टिक एआईहरूले जस्तो किसिमको झुट बोल्न, झुक्काउन, धोका दिन र मान्छेले सोचेको भन्दा मान्छेले चाहेको भन्दा एकदम फरक किसिमको काम गर्ने, फरक एल्गोरिदम बनाउने, फरक कोड लेख्ने जुन जे जे काम गरिरहेका छन्, यसको मैले अघिल्लो भिडियोमा पनि चर्चा गरेको थिएँ। त्यसको एउटा आर्टिकलको लिङ्क पनि म तपाईँहरूलाई दिउँला। एउटा प्रिप्रिन्ट आर्टिकल को चाहिँ योसुवा भन्ने एकजना अर्को एआई रिसर्चरको टेड टकको आधारमा मैले हिजो अस्ति कुरा गरेको थिएँ, त्यो पनि दिउँला। त्यसमा त तपाईँहरूले प्रत्यक्ष अहिलेको जुन फ्रन्टियर मोडेलहरू छन् एकदम यो एआई एजेन्ट बनाउन एकदम अगाडि अगाडि, अनि उनीहरूले चाहिँ कसरी मान्छेलाई झुक्काएर काम गर्न थालिसकेका छन् भन्ने एउटा अहिले नै छ। त्यो अहिले थाहा छ, कसलाई थाहा छ भने त्यो एआई कम्पनीहरूलाई थाहा छ। तर त्यति हुँदाहुँदै पनि उनीहरू चाहिँ ब्रेक हानेर त्यो समस्याको जरैबाट समाधान गर्ने अवस्थामा छैनन्। किनभने ब्रेक हान्यो भने हामीलाई ढिलो हुन्छ, हामीलाई ढिलो भएपछि चाहिँ चीन अगाडि जान्छ, अनि त्यस पछाडि चीन अगाडि गयो भने त सबै सिद्धियो। पृथ्वी सिद्धाउनु छ भने अर्कोले सिद्धाउनुभन्दा बरु मै सिद्धाउँ है, अर्कोले भन्दा मैले पहिला विकास गरौँ भन्ने किसिमको भावना भएको कारणले सबैभन्दा जुन डेन्जरस पर्सन हो त्यसमा चाहिँ कोकोटालो चाहिँ के भन्छन् भने एउटा दोबाटो छ भन्छन् क्या अब अगाडि। त्यो दोबाटो भनेको जतिखेर चाहिँ यो जोखिम एकदमै तीव्र भएर जान्छ र त्यो समस्याहरू देखिन थाल्छन्, देखिन अहिलेदेखि थालेका छन्, अझ प्रोमिनेन्टली देखिन थाल्यो भने कम्पनीहरूसित दुईवटा विकल्प हुन्छ। एउटा टालटुले समाधान गर्ने, जुन अहिलेसम्म जस्तो गरेको जस्तो देखिन्छ, भनेको बेसिकल्ली समस्यालाई लुकाउने, अरूले बाहिरबाट हेर्दा चाहिँ ठिक गरेछ जस्तो देखिने तर त्यो भित्रको समस्या चाहिँ जसको जस्ताको त्यस्तै रहने। र अर्को भनेको वास्तवमै त्यसलाई समाधान गर्ने। त्यो वास्तविक समाधानको लागि यो आर्म्स रेस किन बाधा छ भन्ने कुरा अर्को मैले तपाईँहरूलाई बताएँ है। त्यस पछाडि एआई 2027 को अर्को एकदमै महत्त्वपूर्ण पाटो चाहिँ के छ भने यही आर्म्स रेसकै कारणले पनि र खास गरिकन यस फेरि यसबाट घाटै घाटा हुँदो रहेछ भन्ने चाहिँ तपाईँहरूले नसोच्नुहोला, किनभने प्रोडक्टिभिटी गेन र आर्थिक वृद्धि चाहिँ एकदमै प्रशस्त हुनेवाला छ है। त्यो कसले पाउने भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ है। त्यो सीमित कम्पनी सीमित देशले पाउँदैछन्, सीमित मान्छेले चाहिँ मान्छेको त्यसबाट कल्याण हुँदैछ, तर पनि त्यसले चाहिँ जुन त्यो प्रोडक्टिभिटी गेन र त्यो भनेको चाहिँ एकदमै धेरै म्यासिभ छ है। अनि त्यो म्यासिभ भए पछाडि के हुने भयो भने, साथै मेरो क्यामेरा तातो घामतिर फर्केर मैले त्यही भएर यता घुमाएको है, अब तपाईँले दृश्य हेरिसक्नुभयो राम्रो। अनि त्यो भए पछाडि के भयो भने अब जस्तो कि एउटा उदाहरण के भने, अब यदि एआई यस्तो खतरनाक हुनसक्छ भने त त्यसको केही न केही कुरा त मान्छेको हातमा छ नि, जस्तो कि जमिन दिने कि नदिने। एआईको जुन डाटा सेन्टर राख्न त जमिन चाहियो, पावर चाहियो, सबैभन्दा ठुलो कुरो, कच्चा पदार्थ चाहियो, जुन अटोमेटिकली काम गर्ने, रिसर्च गर्ने रोबोटहरू बनाउने हो भने चाहिँ एकदम पावरफुल रोबोट बनाउन त ती भनेको संसारको सबैभन्दा पावर हङ्ग्री चिजहरू हुन्। र मेटेरियलहरू चाहिँ जमिन मुनि भएको धातु निकालेर गर्नु पर्यो होइन, त्यो त सबै एआईले आफै त गर्न सक्दैन कम्तीमा पनि सुरुमा, अनि त्यसले चेक गर्न सक्छ भन्ने एउटा सम्भावना त हामीले सोध्छौँ, तर त्यो पनि हुँदैन भन्छ एआई 2027ले, त्यस्तो हुँदैन, त्यसले चेक गर्दैन भन्छ। किन गर्दैन भने यदि मैले गरिनँ यस्तो एआईलाई चाहिँ पुरा फुक्काफाल छोडिदिनँ भने अर्कोले जित्छ भन्ने होडले गर्दाखेरि चाहिँ यी देशहरूले के गर्छन् भन्दा चाहिँ एसइजेड बनाउँछन् भन्छ क्या। स्पेसल इकोनोमिक जोन भनेको चीनले उदारीकरण पछाडि संसारभरिको पुँजी भित्राउनको लागि अनि त्यहाँ चाहिँ कर छुट लगायत धेरै किसिमका सुविधा दिएर स्पेसल इकोनोमिक जोनहरू बनाएको थियो। एआई 2027 को एकदमै ठुलो प्रेडिक्सन चाहिँ एउटा त्यो हो। जस्तो चाहिँ अमेरिकाले अब हामी चीनलाई जित्न पर्यो भनेर जुन यो कटिङ एजमा भएको एआई कम्पनीहरू छन् उनीहरूलाई चाहिँ भयङ्कर ट्याक्स छुटसहित रोबोटै रोबोटले काम गर्ने, रोबोटले सञ्चालन गर्ने अनि पुरा एआई अल्गोरिदमद्वारा सञ्चालित, मान्छेको उपस्थिति एकदमै मिनिमम हुने ठुल्ठुलो आर्थिक क्षेत्र, त्यहाँ सब चाहिने जति सब मान्छेले दिन्छ अनि उसले चाहिँ एकदमै त्यो कटिङ एज प्रोडक्टहरू निर्माण गर्छ। त्यसको उदाहरण भनेको विद्युतीय कारदेखि लिएर मोबाइलदेखि लिएर जे जे बनाउनु पर्ने हो, एकदम पावरफुल रोबोटदेखि लिएर सबै त्यसरी त्यो हाम्रो इकोनोमिक सिस्टम नै त्यतापट्टि जान्छ भनेर एआई 2027ले भन्छ है। त्यसको लुजर सबैभन्दा पहिला को हुन्छ भन्दा तपाईँ हामी जस्ता मान्छे हुन्छौँ। नेपाल, भारत, बङ्गलादेश, पाकिस्तान, त्यो एआई रिभोल्युसनको सबैभन्दा ठुलो लुजर भनेको हामी हो है। किन हामी हो भने अहिले दक्षिण एसियामा सबभन्दा राम्रो गरेको आर्थिक रूपले भनेर मानिने भारत भनेकै आफैमा धेरै वर्षदेखि जबलेस ग्रोथबाट एकदमै पीडित छ है। आर्थिक वृद्धि हुन्छ, जागिर बढ्दैन, मान्छे बेरोजगार छन्, अनि त्यस पछाडि उद्दण्ड भएर दङ्गा गर्न निस्किन्छन्, रेडिकलाइज हुन्छन्, अनि त्यस पछाडि त्यसले गर्दा एकदमै ठुलो सङ्कटमा भारत अहिलेका दिनमै छ है। अबका दिनमा चाहिँ कस्तो देखिन्छ भने जुन त्यो ग्राफ हो मान्छे बेरोजगार हुने ग्राफ, बेरोजगारी जुन यसरी बढेको थियो भने अब यसरी बढ्नेवाला छ केही वर्षभित्र, जतिखेर अहिले हामीले देखेका धेरैवटा जबहरू अटोमेसन हुन्छन्। त्यस पछाडि नेपाल त कस्तो ठाउँमा छ भने अरबको हिसाबले मान्छे बेरोजगार मान्छे हुने ठाउँको छेउमा छ है। भारत, बङ्गलादेश, पाकिस्तान यो तिनवटा देशमा अरबको हाराहारी मान्छे बेरोजगार मात्रै हुँदैछन् केही वर्ष पछाडि। त्यस पछाडि हाम्रो नेपालको आफ्नै कुरा छँदैछ है, हाम्रो आफ्नै समस्या छन्, हामी अझ कमजोर छौँ अरू देशहरूभन्दा पनि। अनि त्यसले गर्दाखेरि पहिलो कुरा भनेको यो बेरोजगारी भन्ने समस्या भयो पहिलो। दोस्रो र अझ त्योभन्दा पनि महत्त्वपूर्ण, त्योभन्दा पनि अर्जेन्ट समस्या चाहिँ म के देख्छु भने जसरी जुन यो भारतमा मान्छेहरूको रेडिकलाइजेसन भइरहेछ, बेरोजगारीको मैले तपाईँलाई अस्ति वीरगन्जको घटनाको कुरा गर्दा भनेको थिएँ नि, वीरगन्जमा 34 भागको झडपमा त्यो भिडमा सबै कुरा गर्ने, त्यो चाहिँ कार्यक्रम आयोजना गर्नेदेखि लिएर नेतृत्व गर्ने, झडप गर्ने सबै को थिए भने कि 17-18 वर्षका उरन्ठेला किशोरहरू, कि 25, 26, 30 वर्षसम्मका बेरोजगार युवकहरू है। आयाप गए झटारो, कसैले दारू सारू खुवाउँछ, पारीबाट पैसा दिन्छ अलिकति भने, अथवा उत्तेजित बनाइदिन्छ मात्रै सोसल मिडियाको पोस्टबाट, ल अर्को समुदायले यस्तो गर्यो भनेर उत्तेजना मात्रै भरिदियो भने त्यो चाहिँ मर्न मार्न तयार भएर सडकमा निस्किन्छ है। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले भन्दा कैयौँ गुणा कैयौँ गुणा खराब हुँदैछ हाम्रो भविष्य है। एआई 2027 भनेको हाम्रो 84 हो है। हामी 84मा चुनाव गरेर सबै कुरा सम्हाल्ने, अब चाहिँ नयाँ नयाँ पार्टीहरूलाई नेताहरूलाई ल्याउने र देश बनाउने भनेर सोच्दैछौँ। अनि तर हाम्रो नियन्त्रणभन्दा बाहिरका कुराहरूले हामीलाई यस्तो खालको नयाँ जोखिमहरू ल्याउँदैछन्, एउटा कुरा। दोस्रो कुरो, नेपालमा म यो एआईको बारेमा यति धेरै बोल्छु किन, मैले यति धेरै भिडियो किन बनाउँछु, लेख्छु भने यसमा कसैले काहीँ बोलेको तपाईँले देख्नु भएको छ? राजनीतिक पार्टीका नेताहरू कसैले, अथवा फिल्म बनाउनेले, अथवा अरू कसैले, समाजमा जसको कुरा मान्छेले सुन्ने हुन्, कसैले यसको चर्चा गरेको सुन्नु भएको छ? छैन। हामी भनेको एकदम कुहिरोको काग जस्तै हामीलाई चाहिँ के छ भने त्यसको अनुमान पनि छैन क्या। यो देशमा जसले समाजलाई अगाडिबाट निर्देशित गर्नुपर्ने हो उनीहरूले त भविष्य यस्तो हुन सक्ने भयो भनेपछि मैले अहिले जति कुरा गर्दैछु नि त्यो भनेको त राजनीतिक पार्टीका नेताहरूको सबैभन्दा ठुलो चिन्ता चासो सरोकार भएर उनीहरूले चाहिँ यो कुरा थाहा पाएर अनि अगाडिबाट नेतृत्व गर्नुपर्ने हो है।
त्यो नगर्दाखेरि चाहिँ के भने हामी चाहिँ निष्क्रिय रूपमा त्यो सङ्कटको लपेटामा जाने, त्यसलाई भोग्ने मात्रै र आफ्नो एजेन्सी कहिले डेभलप गर्नै नसक्ने त्यो खालको जोखिम नेपाली समाजको लागि छ। अनि त्यसो हुनाले यो कुरा सुन्नु चाहिँ किन महत्त्वपूर्ण छ भने दुई तिनवटा कुरा के। पहिलो कुरा मैले सधैँभरि भन्दै आएको, रमाइलो गर्नलाई पछि बुढेसकाल पछाडि गरौँला, अलि धनी भएपछि गरौँला भनेर कहिले पनि नपर्खौँ है। यसरी म जसरी घुमेको छु नि, हेर्नुहोस् त, बादलभन्दा माथि, ऊ बादल त मेरो टाउकोभन्दा धेरै तल छ, नगरकोटको टुप्पामा आएर म घुमिरहेको छु होइन। यो चाहिँ ठट्टा गरेको जस्तो सुनिन्छ, तर this is dead serious thing है। जिन्दगीमा मान्छेको एउटा सोचाइ प्रणाली के हुन्छ भने हामी गरौँ के रे, अहिले कमाउँ धमाउँ दुःख गरौँ, बुढेसकालमा रमाउला भन्नुहुन्छ, त्यो नगरौँ। बुढेसकाल छैन, कसैको पनि छैन, मेरो पनि छैन, मेरो छोराछोरीको त कुरा छोडौँ है, उनीहरूको त म युवाकाल पनि कल्पना गर्न गाह्रो गाह्रो हुन्छ, कस्तो हुन्छ भन्ने चाहिँ त्यस्तो च्यालेन्ज छ होइन। बुढेसकाल भन्ने हाम्रो छँदै छैन हो। दोस्रो महत्त्वपूर्ण कुरा भनेको अहिले सबै कुरा अथवा धेरै कुरा थाहा पायो भने यो जुन सङ्कट आइरहेको छ त्यसबाट पुरै बच्न नसकिएला, तर त्यसको लागि त्यसलाई सामना गर्न अलिकति भए पनि अलि सक्षम ठाउँमा चाहिँ हामी हुन्छौँ कि त्यसले धेरै फरक पार्छ। भविष्य देख्दै नदेख्नु र अनि भविष्य देखेर त्यसको लागि थोरै आफ्नो ठाउँबाट सक्ने भए पनि तयारी गर्नु एकदम धेरै महत्त्वपूर्ण हुन्छ। यहाँनिर चाहिँ मैले खास गरी बालबालिकाको शिक्षाको बारेमा मैले बेला बेला बोलिरहेको हुन्छु। अर्को दिन एकदम एआईको युगमा बालबालिकाको शिक्षाको बारेमा हामी फेरि कुरा गरौँला। बालबालिकाको लागि चाहिँ यो भनेको फेरि अझ तपाईँ हाम्रो लागि भन्दा नि लाइफ एन्ड डेथको क्वेसन हो है। अनि उनीहरूलाई केमा शिक्षित प्रशिक्षित गर्ने, त्यस पछाडि कसरी हुर्काउने, नयाँ युगको लागि कसरी तयार गर्ने भन्ने कुरा थाहा पाउन त पहिला भविष्य कस्तो छ भने जान्नु पऱ्यो नि है। त्यो जान्नको लागि पनि यो विषयमा त्यही भएर एआई 2027ले के भन्छ, कोकोटालोले के भन्छन्, येसुवा बेन्जीले के भन्छन्, उनको टेडटकमा आधारित भएर मैले अघिल्लो भिडियोमा चर्चा गरेका थिएँ। यसमा जेफ्री हिन्टन के भन्छन्, त्यस पछाडि प्रोफेसर स्टुअर्ट रसेल के भन्छन्, उनको रिथ लेक्चरको मैले कुरा गरिरहन्छु। एकचोटि 4 घन्टाको लेक्चर दिएको थिएँ उनले एआईको भविष्यको बारेमा। र रमाइलो कुरो के छ भने यो 2021-22 तिरको कुरा हो। उनले जे जे नहोस् यो चाहिँ एब्सोल्युटली हुनै हुँदैन, मान्छेको नियन्त्रणभन्दा बाहिर जाने गरी अनि यो मिसअलाइन हुने गरी एआई कुनै पनि हालतमा डेभलप गर्नु हुँदैन भने त ठ्याक्कै त्यही त्यही लाइनमा उनले जे वर्स्ट केस सिनेरियो भनेको थिए त्यहीसम्म गइरहेको छ 2025सम्म आउँदाखेरि। त्यसो हुँदाखेरि विद्वानहरूले के भन्छन्, भविष्य उनीहरूले के देखेका छन् भन्ने चाहिँ तपाईँ हामीले एकदम धेरै ख्याल गर्न जरुरी छ। त्यसले एउटा कुरा तपाईँ हामीलाई अलिकति भयो भने तयारीमा सहयोग गर्छ, अर्को भनेको चाहिँ कोप गर्न सहयोग गर्छ क्या। मैले एज अफ कलेक्टिभ इन्सानिटी भनेर यो हाम्रो सदैवपन कसरी कायम गर्ने भनेर बेला बेला चर्चा गरिरहन्छु नि। अब चाहिँ तपाईँले हाम्रो मानसिक स्वास्थ्यलाई सन्तुलित राख्नु भयङ्कर ठुलो चुनौती हुन गइरहेको छ। मैले अघि भने नि तपाईँलाई, एउटा उत्तेजक भिडियो हेरेर अर्को मान्छेलाई मर्न मार्न सडकमा निस्किने बेरोजगार युवाहरू भने नि, त्यो भन्दा मानसिक स्वास्थ्यको लक्षण त होइन। अनि हो त्यो किसिमको जुन मानसिक विचलनबाट कसरी बच्ने र त्यस पछाडि यी चुनौतीहरूको बिचमा पुरा डिप्रेसनमा कसरी नजाने है, त्यो भनेको अर्को एकदम ठुलो चुनौती हुन्छ। त्यहाँनिर पनि हामीलाई यो एडभान्सको यो जानकारीले एकदम धेरै मद्दत गर्छ, किनभने एकैचोटि सक हुन पाउँदैन नि त पछाडि गएर। अनि त्यसले गर्दाखेरि पनि यो कुरा एकदम धेरै महत्त्वपूर्ण छ। रुस डाउथरसित इन्ट्रेस्टिङ टाइम्स भन्ने युट्युबमा पनि भिडियो उपलब्ध छ, त्यसको पनि म लिङ्क दिउँला। ड्यानियल कोकोजालोसितको इन्टरभ्यू तपाईँहरू पुरा सुन्नुहोस्। त्यस पछाडि यो फ्रन्टियर एआईहरूले कसरी चिट गर्न सक्छन् भन्ने चाहिँ त्यो स्क्रिन सेयर सहितको मैले हिजो अस्ति कहिले भिडियो गरेको थिएँ जीवन छेत्री च्यानलमा। योभन्दा अगाडिको भिडियोमा जानुभयो भने तपाईँले थाहा पाउनुहुन्छ। The super intelligent AI beyond human control is at the doors भन्ने त्यसको शीर्षक छ, त्यो पनि एकचोटि हेर्नुहोला। त्यसको सन्दर्भ सामग्रीहरू पनि एकदम धेरै महत्त्वपूर्ण छन्। अनि बाँकी चाहिँ तपाईँको दिन रात समय शुभ रहोस्। हेर्दै रहनुहोला बोधवार्ता च्यानल, च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुहोला। यस्तै यस्तै खतरनाक खतरनाक ठाउँहरूबाट बिदामा जाँदाखेरि खतरनाक होइन राम्रो ठाउँहरूबाट म तपाईँहरूलाई नयाँ नयाँ भिडियो लिएर आउनेछु। तबसम्मको लागि लगेर मुन्ना भाइ, धन्यवाद, नमस्ते।